चलचित्र एक्टरको नयाँ पोस्टर त सार्वजनिक भयो, अब नयाँ गीत पनि आउँदैछ। कहिले आउँदैछ, कुन बोलको गीत आउँदैछ, कुन युट्युब च्यानलमा आउँदैछ, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र एक्टरको पोस्टर आयो, नयाँ पोस्टर गीतको। त्यसै गरी पिताम्बरको पोस्टर पनि आयो, धमाकेदार पोस्टर आयो, तर प्रदीप खड्काले भने सेयर गरेको देखिएको छैन। पिताम्बरको पोस्टर आएको 2-3 दिन भइसक्यो, तै पनि सेयर गरेका छैनन् प्रदीप खड्काले। त्यसै गरी हिजो मात्र सार्वजनिक भएको थियो चलचित्र एक्टरको नयाँ गीतको पोस्टर, त्यो पनि सार्वजनिक गरेको देखिएको छैन। खास कारण के होला त, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले पोस्टर हेर्नुभयो नि होइन?
हेरेँ।
चलचित्र एक्टरको नयाँ गीत आउँदैछ, यसको पोस्टर हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई पोस्टरलाई भन्नुहोस्।
यस्तो भयो कि सर, प्रदीप खड्काको फिल्म एक्टरको होइन सबैभन्दा पहिला एउटा पोस्टर निकालेको थियो कि जुन पोस्टर खासै राम्रो थिएन भनेर चौतर्फी आलोचना भएको थियो है। त्यसपछि निर्माण टिमले अलिकति राम्रो पोस्टर बनाउनु पर्छ है भनेर 2-4 दिन अगाडि दुईवटा पोस्टर सार्वजनिक गरेको थियो, जुन पोस्टरले नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाएको थियो। पोस्टर भनेको यस्तो हुनुपर्छ भनेर सबैलाई जानकारी दिएको थियो है। र चलचित्रको अब टिजर त बब्बाली छ, सबैजनाले हेऱ्यो, राम्रो छ होइन। प्रतीक्षा छ के को भन्दा ट्रेलरको होइन, तर ट्रेलरभन्दा अगाडि गीत आउने भएको छ है। गीत पनि कहिले आउने भएको छ भन्दाखेरि आजकै दिनमा आउने भएको छ। आजकै दिनमा ओएसआर डिजिटलमा लगभग बेलुकाको समयमा चलचित्र एक्टरको गीत सार्वजनिक हुन्छ होला। तर दुःखको कुरा के हो भन्दा यो गीत आउँछ भनेर अब एउटा जुन प्रचार प्रसार गर्ने एउटा पोस्टर निकालियो हिजोको दिनमा, त्यो पोस्टर भने अलिकति खासै गतिलो चाहिँ निकालिएन है। त्यो पोस्टरलाई सर हेर्दाखेरि साँच्चै भन्नुपर्दा मान्छे नै चिनिन्न, जुम नगर्दा पनि। जुम गरे त कताबाट चिन्ने हो र, क्वालिटी नै छैन त्यो पोस्टरको। अब दुईवटा हिरोइनमा त्यो गीतभित्र कुन चाहिँ हिरोइन छन्, दिव्या रायमाझी छन् अथवा आना शर्मा छन्, त्यो पनि कुनै ग्यारेन्टी छैन त्यहाँ। त्यसै गरी यदि यो फिल्मभित्र दुईवटा हिरो भएको भए ती हिरो प्रदीप खड्कै हुनु भनेर पनि चिन्न गाह्रो हुन्थ्यो। यानि प्रदीप खड्कालाई पनि राम्रोसँग चिनेको छैन सर।
सस्पेन्स राखिएको कि?
सस्पेन्स राखिएको होइन सर, सस्पेन्स भन्दा नि सस्पेन्स राख्ने त पछाडिबाट चट्ट फर्केर के अनुहारै नदेखाएको भए हुन्थ्यो होइन, तर क्वालिटी नै भएन कि पिक्चरको, हो कि त? त्यो पिक्चरको क्वालिटी नै भएन। अब यही किसिमको थम्बनेल आयो भने त फेरि अलिक हरिबिजोग हुन्छ है फेरि। यो किसिमको त्यो थम्बनेल आउनु भएन, यही किसिमको थम्बनेल यसैलाई थम्बनेल बनाएर राखियो भने त फेरि अलिकति गाह्रो हुन्छ, हो कि त? त्यसैले कमसेकम फोटो निकाल्दा अलिकति बबाल चाहिँ निकाल्नु पऱ्यो कि, कमसेकम फिल्मको हाइप बनाउनु पऱ्यो नि त यार होइन। प्रदीप खड्का सुपरस्टार नायक प्रदीप खड्काको फिल्म आउँदैछ यार, चानचुन कलाकारको फिल्म होइन नि त, जसले चाहिँ एउटा ब्लकबस्टर फिल्म दिइसके होइन, अर्को दुईवटा फिल्म दिनेवाला छन् भने तिनै सुपरस्टार नायक प्रदीप खड्काको यति बेला यति धेरै चर्चा छ, यति धेरै चर्चा छ, उनकै फिल्म एक्टरको चाहिँ पोस्टर गतिलो नआउँदा त फेरि अलिकति उनका फ्यानहरूलाई पनि दुःख लाग्न सक्छ नि त। त्यसैले पोस्टरमा चाहिँ एकदमै ध्यान दिनु पर्यो। यो पोस्टर अलिकति चित्त बुझाइ भएन। अब हेरौँ गीत चाहिँ कस्तो हुन्छ, गीत आएपछि थाहा हुन्छ होइन। अब त्यो चाहिँ हेरेर बाँकी नै छ सर।
अनि सर, यो गीत कसले गाएको हो, खास कसले लेखेको हो, के हो कसो हो, यो बुझ्न सकिएन नि सर।
यस्तो छ कि सर, अब यो गीतलाई विशेष गरी हर्कुलेस बस्नेत र इन्दिरा जोशीले गाएका छन् होइन। अब हर्कुलेस बस्नेत अनि इन्दिरा जोशीले गाउने भएपछि अब यो गीतको चर्चा चाहिँ अलिकति बढेर आएको छ है। किन भन्दा इन्दिरा जोशी लामो समयपछि गीत गाएकी छन् नि त इन्दिरा जोशीले होइन। त्यसैले पनि यो गीतले केही न केही बबाल गर्छ है, केही न केही नयाँ कन्सेप्टको गीत छ है भनेर अनुमान लगाउन चाहिँ सकिन्छ सर।
कस्तो खालको लभ स्टोरी गीत हो कि कस्तो होला?
लभ स्टोरी गीतै होला। अब गीतको बोलै के भरोसा छ भनेपछि अब यो लभ स्टोरी गीत नै हो सर।
के छ गीतको बोलको नाम?
किन भन्दा फिल्म नै लभ स्टोरी हो नि त एक प्रकारले होइन र, एक्सन प्लस लभ स्टोरी त्यस्तो फिल्म हो नि त यो। त्यही भएर अब यो गीत पनि लभ स्टोरी नै खालको हो होइन। एउटा कुरा के हो भन्दा अब यो गीतमा को छन् त नि भन्ने ठ्याक्कै भन्न सकिएन कि आना शर्मा छन् अथवा दिव्या रायमाझी छन्। अब त्यो त गीत रिलिज भएपछि थाहा होला सर।
एकदमै सर, एकदमै। अनि सर ल ठिकै, गीतको बारेमा त तपाईँले भन्नुभयो होइन। अब प्रदीप खड्का जसको फिल्म आउँदैछ एक्टर अनि पिताम्बर, एक्टरको गीतको पोस्टर पनि प्रदीप खड्काले सेयर गरेनन्। त्यसै गरी पिताम्बरको जुन धमाकेदार पुरा ब्लडी लुक्स थियो नि एक्सनवाला, त्यो लुक्सको पोस्टर पनि उनले सेयर गरेनन्। किन, के कारण होला, तपाईँलाई के लाग्छ?
ओके, अब यो चाहिँ एउटा अचम्मको रहस्यमय विषय बनेको छ कि योभन्दा अगाडि सुरुमा फर्स्ट लुक पोस्टर सार्वजनिक भएको थियो नि पिताम्बरको, त्यो उनले सार्वजनिक गरेर एक्टरको पनि योभन्दा अगाडिको दुईवटा पोस्टर सार्वजनिक भएको थियो नि, त्यो उनले सार्वजनिक, त्यो उनले सेयर गरे होइन। मतलब एक्टरको पनि पहिलाको गरे होइन, अनि पिताम्बरको पनि पहिलाको गरे। तर यति बेला दुईवटै फिल्मको जुन पोस्टरहरू छ नि, अब एक्टरको पनि खासै गतिलो पोस्टर आएन भन्ने हल्ला चलिरहेको छ नि त होइन। अनि पिताम्बरको पनि खासै गतिलो आएन, अलिकति एआईबाट बनाएको हो कि अलिकति कस्तो त्यति गतिलो आएन भनेर अब चौतर्फी आलोचना पनि भइरहेको छ अहिले पोस्टरको होइन। त्यही कारणले हो। अथवा फेरि अर्को एउटा कारण के हो भन्दा प्रदीप खड्काले बारम्बार भन्छन् कि सामाजिक सञ्जालमा कुनै पनि अन्तर्वार्तामा होइन, जतासुकै पनि भन्छन्, उनी चाहिँ सामाजिक सञ्जालमा त्यति धेरै व्यस्त हुन्नन् रे कि, सामाजिक सञ्जालबाट उनी एकदम टाढा हुन्छन् रे कि प्रायः जसो होइन र। त्यही भएर पनि उनले अब त्यो प्राय सामाजिक सञ्जाल धेरै नचलाउने भएर पनि त्यस्तो भएको हुनसक्छ, अथवा उनलाई केही चित्त नबुझाइ भएको पनि हुनसक्छ है। किन भन्दा यी दुईवटा पोस्टरको अलिकति आलोचना भएकै हो, बुझ्नुभयो नि, त्यही कारणले पनि हुनसक्छ। अब सत्य तथ्य कुरा के हो त्यो त प्रदीप खड्कालाई थाहा होला, तर पनि उनले आफ्नो आउँदै गरेको फिल्मको पोस्टर चाहिँ सेयर गर्नुपर्छ है, जस्तो सबै कलाकारले गर्छन्। अनमोल केसीले कुनै पनि नयाँ अपडेट आउने बित्तिकै जेरी अन टपको तत्काल हानिदिइहाल्छन् होइन। त्यसै गरी अब दया आङ्ग्राईले आफ्नो फिल्म कुनै नयाँ फिल्म आउँदैछ भने त्यसको पोस्टर सेयर गरिहाल्छन्। हरेक कलाकारले आफ्नो फिल्मको पोस्टर सेयर गर्छन्, तर प्रदीप खड्काले भने आफ्नै फिल्मको पोस्टर सेयर गर्न नि अब भ्याउँदैनन् कि के हो कुनै, अब त्यो राम जाने हम क्या जाने अवस्थामा पुगेको छ सर।
सही हो, सही हो, सही हो सर। भनेपछि प्रदीप खड्काको चलचित्र एक्टरले चाहिँ कतिको बवाल मचाउला त? कहिले आउँदै यो फिल्म?
यस्तो छ सर, अब यो माघको 16 गते आउँदैछ होइन। माघको 16 गते अब यो फिल्मले त आगो, आँधी, तुफान, धमाका, पटाका सबै मचाउने सम्भावना देखिएको छ।
अनि कुनै कम्पिटिसन छ सर यो फिल्मको त्यति बेला?
ठ्याक्कै यो फिल्म रिलिज हुने बेलामा त छैन सर होइन, अब अगाडि पछाडि त छन् होइन, रिलिज हुने बेलामा चाहिँ ठ्याक्कै चाहिँ छैन सर।
भनेपछि यति बेला एक छत्र राज गर्ने मौका
एक हप्ता त एक छत्र राज गर्छ। एक हप्तामा यसले आफ्नो उस्तै परे लगानी उठाएर पनि बक्स अफिसमा हिट साबित हुन सक्छ यो फिल्म। किन भन्दा फिल्मको कन्टेन्टै त्यस्तै खालको छ नि त होइन। तपाईँले टिजर हेर्नुभयो भने भर्खरै हलमा गएर फिल्म हेरौँ जस्तो हुन्छ होइन। भने अब ट्रेलर कहिले आउला कहिले आउला भनेर प्रतीक्षा गरिएको छ। सायद अब ट्रेलर पनि चाँडै आउँछ होला होइन। ट्रेलर आएपछि त झन् यसको हाइप कहाँ पुग्ला अब हामीले अनुमान पनि लगाउन सकिन्न।
तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
म त एकदम एक्साइटेड छु सर। प्रदीप खड्काको फिल्म होइन, त्यहीमाथि पनि अब धमाकेदार फिल्म आउँदैछ अनि यस्तो फिल्मको प्रतीक्षा नगरेर कसको गर्नु? यो फिल्म त एकदमै मैले प्रतीक्षा गरेर बसेको फिल्म हो सर।
सही हो, सही हो सर। अनि यो वर्ष जस्तै पूजा सार्की आयो होइन प्रदीप खड्काको, पूजा सार्की त ब्लकबस्टर भयो, के छ एक्टरले पनि पूजा सार्कीकै बाटोमा हिँड्न सक्ला त?
यस्तो छ कि सर, 2081 साल होइन प्रदीप खड्काको लागि एकदम बेस्ट वर्ष भनेर मानिन्छ कि, बुझ्नुभयो नि। 2081 साल लागेपछि यो वर्ष मात्रै सुरुमै उनले ब्लकबस्टर फिल्म दिए, त्यसपछि आएर उनका दुईवटा फिल्महरू आउँदैछन् अहिले, त्यो पनि चान्चुन फिल्म होइन कि धमाकेदार धमाकेदार फिल्म। पिताम्बरको कुरा गर्ने हो भने पिताम्बरले त अब इतिहासै रच्छ भन्ने हल्ला छ, बुझ्नुभयो नि। पिताम्बरले यसपालि इतिहास रच्छ, यसमा कुनै दुईमत छैन भन्ने कुरा छ। अब एक्टरकै कुरा गर्ने भने एक्टर पनि ब्लकबस्टरको ट्याग हात पार्न सफल हुन्छ कि भनेर अनुमान लगाएको छ। भनेपछि यस्ता धमाकेदार धमाकेदार फिल्म आउँदैछन्। यो वर्षमा 3वटा फिल्म, त्यो पनि ब्लकबस्टर फिल्म दिने सङ्केत देखिएको छ प्रदीप खड्काले। भनेपछि त अब उनलाई त यही पाराले अगाडि गयो भने त अर्को वर्ष त उनले त कति गर्लान्, धेरै प्रगति गर्छन् उनले। अब साँच्चै नै उनले जस धमाका मचाउँछन्। प्रदीप खड्काले एउटा दह्रो खम्बा टेकिसकेका छन् भन्दा फरक नपर्ला यार, नेपाली चलचित्र क्षेत्रमा उनले आगै बाल्छन्। अब
नेसनल होइन इन्टरनेसनल खाने भयो,
इन्टरनेसनल खान्छ नि, किन भन्दा एरी पनि आउँदैछ नि त उनको होइन, एरीको पनि चर्चा भइरहेको छ, भारतीय फिल्म हो त्यो होइन। अब भारतीय फिल्म नेपालमा पनि आउँदैछ, त्यो फिल्ममा त अझै उनी एउटा सिकारीको भूमिकामा छन् रे, बाघसँग लड्छन् होला सायद, बाघसँग डेन्जर सिङ्गल सिङ्गल हुनेवाला छ रे। भनेपछि अब एउटा सिकारीमा कस्तो होलान् होइन, जस्तो साउथ इन्डियामा चाहिँ अब आरआरआरमा चाहिँ हाम्रो एनटिआर थियो नि बाघसँग लडेका सिकारी, हो त्यस्तै त्यस्तै होला सायद। भनेपछि प्रदीप खड्का चान्चुन छैनन्, भारतमा समेत उनको तहल्का मचिने दिन आउँदैछ।
सही हो, सही हो सर। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु, प्रदीप खड्काको एक्टरको अब नयाँ गीत आउँदैछ, त्यो गीतको कतिको प्रतीक्षा गरेर बसिरहनु भएको छ त तपाईँहरू कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.